Hello, it's me Amrit Bhatta, your English teacher. Welcome my channel, Enjoy English with Amrit. विद्यार्थी भाइ बहिनीहरू, म आज तपाईँहरूलाई क्लास 9 अन्तर्गतको दोस्रो निकै सुन्दर कविताको बारेमा वर्णन गर्न गइराखेको छु र मलाई लाग्छ विद्यार्थी भाइ बहिनीहरूलाई यो भिडियो इक्जाममा A+ marks secure गर्नको लागि निकै लाभदायक हुनेछ। तर विद्यार्थी भाइ बहिनीहरूले सुरुदेखि अन्त्यसम्म धैर्य धारण गरेर मेरो भिडियोलाई चाहिँ हेरिदिनु होला। र यदि तपाईँहरूले लाइक, सेयर, सब्सक्राइब, कमेन्ट त गरिराख्नु भएको छैन भने please like, share, subscribe, comment त गरिदिनु होला। र मेरा सम्पूर्ण विद्यार्थी मित्रहरू, साथीभाइहरू, शिक्षक मित्रहरू सम्पूर्ण यदि मेरो भिडियो तपाईँ कहाँ आयो भने प्लिज यसलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला, ताकि तपाईँ मार्फत तपाईँका आफन्तजनहरू, इष्टमित्रहरूले पनि सम्म पनि मेरो भिडियो पुगोस् र उहाँहरूले घरमै बसेर है विभिन्न आफ्नो कोर्स सम्बन्धी विभिन्न विषयहरू चाहिँ ज्ञान प्राप्त गर्न सकुन्। आज भने अब भने म विषयवस्तुमा प्रवेश गर्न चाहन्छु र आजको हाम्रो सुन्दर कविताको शीर्षक छ क्रसिङ the बार है। यो कक्षा 9 को कम्पलसरी इङ्ग्लिसको न्यू करिकुलममा आधारित कविता हो। अब भने म कवितामा प्रवेश गर्न चाहन्छु। हाम्रो कविताको शीर्षक छ क्रसिङ the bar. Crossing भनेको पार गर्नु, the bar, बार भनेको रेखा है, रेखा पार गर्दा। यो कविता कसले लेखेको हो भन्दाखेरि अल्फ्रेड लर्ड टेनिसन। यो अङ्ग्रेजी साहित्यको निकै धुरन्धर मतलब चाहिँ नि कवि अल्फ्रेड लर्ड टेनिसनले रचना गरेको यो एकदमै सुन्दर, एकदमै ब्युटिफुल पोएम हो यो। खास गरेर यो रेखा पार गर्दा भनेर यहाँ विशेष गरी यो बार, यो बार भन्ने तपाईँको शब्द यहाँ चाहिँ एउटा सिम्बोलिक, प्रतीकात्मक तरिकाले तपाईँको चाहिँ नि यहाँ तपाईँको देखाइएको छ। विशेष गरेर रेखा भन्नाले यहाँ चाहिँ के देखाउन खोजेको छ भने जीवन र मृत्युको बिचको रेखा है। हाम्रो जीवनमा हेर्नुहोस् त, हामी जीवन र मृत्यु दुईवटा तपाईँको चाहिँ दुईवटा जीवनका अभिन्न पाटाहरू हुन्। जीवन र मृत्युको बिचमा तपाईँको एउटा बार, एउटा रेखा लागेको छ। अहिले हामीले जीवन जिराखेका छौँ। जब हामी मृत्युको रेखा चाहिँ पार गर्ने गर्छौँ, हामी वर्ल्ड अफ डेथ अथवा मृत्युको संसारमा हामी प्रवेश गर्ने गर्छौँ। त्यसैले यहाँ चाहिँ हामीलाई सिम्पली के भन्न खोजेको छ भन्दा यो कवितामा अल्फ्रेड लर्ड टेनिसनले अलिकति तपाईँको रिलिजियस, धार्मिक विश्वास पनि यहाँ अभिव्यक्त गरेका छन् है। भन्नाले उनले के भनेका छन् भन्दा हामी मान्छेको जीवन भनेको यो चाहिँ हाम्रो अस्थायी जीवन हो है। Life is a journey that begins with birth and ends with death है। हामी अहिले जीवन जिराखेका छौँ र यो जीवन र मृत्युको बिचमा एउटा रेखा छ, एउटा लाइन छ। जब हामीले त्यो लाइन चाहिँ क्रस गर्ने गर्छौँ, हामी मृत्युको संसारमा प्रवेश गर्ने गर्छौँ अथवा हामीले यो जीवनरूपी संसारलाई सदाको लागि बाई गर्छौँ र मृत्युपछि पनि चिन्ता गर्नुपर्ने अवस्था छैन। अल्फ्रेड लर्ड टेनिसनले के कुरा विश्वास गर्छन् भने जब हामी मतलब यो मृत्युको रेखा क्रस गर्छौँ है, भन्नाले यहाँ सिम्पली चाहिँ यहाँ भन्न खोजेको जीवन र मृत्युको बिचको जो दोसाँध छ, जीवन मृत्युको बिचको जो रेखालाई क्रस गरेर जब हामी मृत्युको संसारमा प्रवेश गर्छौँ, चिन्ता गर्नुपर्ने आवश्यक छैन, किनकि हामी मरिसकेपछि हामी भगवानको नजिकमा जान्छौँ। हिन्दू धर्ममा पनि भनेको छ, हामी कहाँ जान्छौँ? स्वर्गमा जान्छौँ। स्वर्ग भनेको के हो? भगवानहरूको संसार। अनि यहाँ के भन्छ भने जब म मर्नेछु है, जब हामी ह्युमन बिङहरू मर्छौँ, हामी स्वर्गमा जान्छौँ, भगवानसँग प्रत्यक्ष रूपमा चाहिँ नि भगवानको संसारमा बस्ने सुअवसर प्राप्त हुने भएको कारणले गर्दा यहाँ हाम्रो वास्तविक संसारमा रहेका आफन्तजनहरू कुनै पनि व्यक्तिको मृत्युमा चाहिँ नि शोक गर्नुपर्ने, बिलौना गर्नुपर्ने आवश्यक छैन, किनकि हामी मानव जातिको मृत्युपछिको जीवन पनि असाध्यै सुन्दर छ। किनकि हामी मरिसकेपछि हामी कहाँ जान्छौँ भन्दाखेरि हामी चाहिँ स्वर्गमा जान्छौँ, जहाँ भगवानसँग हामी बस्ने सुवर्ण अवसर चाहिँ प्राप्त गर्ने गर्दछौँ भनेर जीवनपछि मृत्यु अपरिहार्य हो र मृत्युपछि पनि हामी आफन्तहरू बिलौना गर्नुपर्ने जरुरी छैन, किनकि मृत्युपछि हामी भगवानसँग सँगै बस्ने अवसर प्राप्त गर्छौँ भन्ने कुरा व्यक्त गर्दै कुनै पनि व्यक्ति मरिसकेपछि त्यसको मृत्युको अवसरमा चाहिँ शोक नगर्न, दुःख बिलौना नगर्न, गर्नु नपर्ने कुरालाई तपाईँको चाहिँ नि है यो कवितामा चाहिँ उल्लेख गर्न खोजेको छ। र डेथ भनेको अपरिहार्य कुरा, यसलाई हामी सहज ढङ्गले स्वीकार गर्नुपर्दछ भन्ने कुरालाई तपाईँको यो कवितामा अल्फ्रेड लर्ड टेनिसनले देखाउन खोजेको छ। अब विद्यार्थी भाइ बहिनीहरू, सिम्पली थोरै यहाँ चाहिँ हाम्रो यो लाइनको चाहिँ हाम्रो डिस्टर्बेन्स भयो। सामान्यतया मृत्यु भनेको अपरिहार्य भन्ने कुरालाई देखाउन खोजेको छ। र अब भने म डिटेलमा विषयवस्तुतिर प्रवेश गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिएर चाहिँ सुन्नुहोला। Sunset and the evening star, हेर्नुहोस् है, एन्ड है, सनसेट भनेको के? घाम डुब्न लागेको छ भन्नाले हेर्नुहोस् है, कविको चाहिँ कवि हाम्रो चाहिँ जीवन भनेको चाहिँ एक यात्रा हो है, जो जीवनबाट मृत्युको संसारसम्म है, मृत्युको संसारतिर यात्रा, निरन्तर यात्रा गरिराखेको हुन्छ हो। अब यहाँ के भन्छ भन्दा जीवन रूपी यात्रा गर्दै गर्दा कवि चाहिँ नि है, कविले चाहिँ नि जीवन रूपी यात्रा गर्दै गर्दा उनले के भन्छन् भने सनसेट, अब चाहिँ के हुन थालिसकेको छ, जीवन रूपी यात्रा गर्दै गर्दाखेरि घाम डुब्न लागिसकेको छ भन्नाले अब जीवनको आयु सम्पन्न है, मतलब चाहिँ समाप्त भइसकेको छ, पूर्ण रूपमा उमेर भइसकेको छ, अब गुड बाई हुने बेला भइसकेको छ है, घाम डुब्न लागेको छ भन्नुको मतलब अब जीवन ढल्किन लागेको छ। एन्ड the evening star, हेर्नुहोस् है, घाम डुब्न लागेको छ, घाम डुबिसकेपछि आकाशमा ताराहरू देखिन थालेका छन्, किनकि जब रात पर्छ आकाशमा के देखिन्छ? ताराहरू देखिन्छ है। घाम डुब्न थालेको छ, आकाशमा ताराहरू देखिरहेका छन्। One clear call for me है, मलाई एउटा स्पष्ट रूपले एउटा बोलावट आउँछ। भन्न खोजेको अब मलाई मृत्युले चाहिँ बोलाएको छ है, मलाई कालले बोलाइराखेको छ कि अब तेरो जीवनको संसार चाहिँ सकिसक्यो, अब तैँले चाहिँ नि यो मृत्यु र जीवन र मृत्युको बिचमा जो बार छ त्यो बार क्रसिङ गर्ने बेला भइसक्यो है त, घाम डुब्न लागिसक्यो, आकाशमा ताराहरू चाहिँ लागिसके है, भन्नेकोबाट जीवन पूर्ण रूपले ढल्किसक्यो, जीवनको अवधि सकिसक्यो है। अब मलाई एउटा क्लियर कल आउँछ भनेको मृत्युले मलाई बोलाइराखेको छ, अब म चाहिँ मर्नुको चाहिँ विकल्प छैन। And the may there be no mourning, ल हेर्नुहोस् त, मर्निङ भनेको बिलाउन है, मैले लेखिसकेको छु अफ the बार। अब हेर्नुहोस् त, अब मैले बार के त्यो रेखा छ जब जीवन र मृत्युको बिचमा लागिराखेको जो चाहिँ तपाईँको चाहिँ नि बार छ, रेखा छ है, अहिले हामी जीवन जिइराखेका छौँ, अब त्यो बार क्रस गर्ने बित्तिकै हामी मृत्युको संसारमा जान्छौँ। त्यसैले उसले के भन्छ भने अब मैले मृत्युको रेखा क्रस गर्ने समय आइसकेको छ। यसरी मैले मृत्युको रेखा क्रस गर्दै गर्दाखेरि नो मर्निङ प्लिज मेरा रिलेटिभ्सहरू, मेरा नातेदारहरू, मेरा छिमेकीहरू, मेरा इष्टमित्रहरू, मेरा चाहिँ नि परिवारका आफन्तजनहरू, प्लिज कसैले पनि के नगर्नु होला, बिलौना नगर्नु होला, नरुनु होला। When I put out है टु the C है, पुट आउट भनेको प्रस्थान गर्नु, टु the C. अब मैले त्यो बार क्रसिङ गरेर म चाहिँ समुद्रको यात्रातिर लागिराखेको छु। यहाँ समुद्र भन्नाले चाहिँ जस्तो जमिन भनेको यहाँ विशेष गरेर तपाईँको चाहिँ नि जीवन है त, the world of life, जीवनको संसार भन्न खोजेको छ। अब समुद्रको संसार भन्ने बित्तिकै the world of death, मृत्युको संसार है। म चाहिँ अब जीवनको संसारबाट मृत्युको संसारतिर प्रवेश गर्दैछु। मैले I am going to cross the bar of my life है, मेरो जीवनको जो बार छ त्यो बारमा क्रस गर्दैछु। And the set out to the sea means I am entering into the world of death है, म चाहिँ मृत्युको संसारमा चाहिँ म चाहिँ प्रवेश गर्दैछु है त। तर म यसरी मृत्युको संसारमा प्रवेश गर्दै गर्दाखेरि प्लिज मेरा रिलेटिभ्सहरू, मेरा नातेदारहरू कोही पनि बिलौना नगर्नुहोला, कोही पनि नरुनु होला। सेकेन्ड स्ट्यान्जा हेर्नुहोस् है, यो चाहिँ फर्स्ट स्ट्यान्जा भयो। सेकेन्डमा बट तर सच अ टाइड, टाइड भनेको ज्वार भाटा है, ज्वार भाटा भनेको तपाईँको पानी है, त्यो ठुलो ठुलो पानीका छालहरू तपाईँको चाहिँ के भन्छ आकाशै छुने गरी माथि उठ्नु है लाई हामी के भन्छौँ भने ज्वार भाटा भन्छौँ। Such a tide as moving seems asleep, हेर्नुहोस् त, तर उनले के कल्पना गर्छन् भने म अब समुद्रको यात्रा गर्दैछु भन्नाले समुद्रको यात्रा भनेको मृत्युको संसारमा यात्रा गर्दैछु, म समुद्रतिर जमिनबाट म समुद्रमा प्रवेश गरेको छु भनेको मतलब म जीवनको संसारबाट मृत्युको संसारमा यात्रा गर्दैछु। अब यसरी मृत्युको संसारमा यात्रा गर्दै गर्दा के भन्छ भने समुद्रमा त ठुला ठुला टाइडहरू आउँछ है, ठुला ठुला ज्वार भाटाहरू आउँछ, त्यो ज्वार भाटाले मेरो यात्रालाई बिचैमा बन्द नगरोस् है। हेर्नुहोस् त, मुभिङ सिम्स अस्लिप भनेको सुटोस् भन्नाले ज्वार भाटा पनि म के कामना गर्छु भन्दा म समुद्रको यात्रा गर्दै गर्दाखेरि है, म जब समुद्रमा यात्रा गर्छु, समुद्रमा यात्रा गर्दै गर्दा त्यहाँ ज्वार भाटाहरू, टाइडहरू सुतिराखुन् अथवा शान्त होस्, ताकि म चाहिँ समुद्रको जो यात्रा छ, मृत्युको संसार छ, त्यो मृत्युको संसारमा पनि म सहजै यात्रा गर्न सकूँ। The full for sound and the foam है, साउन्ड भनेको आवाज है, फोम भनेको के? फिज के है। त्यो समुद्रमा चाहिँ जति पनि त्यो है पूर्ण रूपमा आउने जो साउन्डहरू छन् है त, ठुला ठुला रूपमा पानीका उठ्ने जो फिजहरू छन्, फोहोराहरू छन्, यिनीहरू पनि सुट हुन्, यिनीहरू पनि शान्त रहन्, ताकि म समुद्रको संसारमा चाहिँ राम्रोसँग यात्रा गर्न सकूँ। विद्यार्थी भाइ बहिनीहरू, समुद्रको यात्रा भन्नाले मैले फेरि पनि भनिरहेको छु मृत्युको संसार। मृत्युको संसारमा मैले जीवनको संसारको बार क्रस गरिसकेपछि जब मृत्युको संसारमा प्रवेश गर्छु है, यहाँ आँधी बेहेरी छाल साउन्ड भन्न खोजेको मृत्युपछिको जो यात्रा छ त्यो यात्रामा चाहिँ कठिनाइ नआओस्, म सहजै चाहिँ स्वर्गतिर चाहिँ है मतलब चाहिँ नि जाँदै गर्दाखेरि मेरो यात्रा चाहिँ नि समस्यापूर्ण नहोस् है त, शान्तिपूर्ण होस् भन्ने चाहिँ नि तपाईँको कविले चाहिँ नि कामना गरेका छन्। When that which drew from out the boundless deep, हेर्नुहोस् त, जुन चाहिँ नि तपाईँका फिजहरू, तपाईँको चाहिँ के भन्छ पानीका फोहोराहरू है त, अथवा चाहिँ नि पानीका ज्वार भाटाहरू यो कहाँबाट चाहिँ आएको हुन्छ भन्दा है, यी टाइडहरू यो कहाँबाट आएको हुन्छ भन्दा बाउन्डलेस डिप भनेको अति गहिरो है, अति गहिरो तपाईँको चाहिँ नि के भन्छ समुद्रबाट उठेको चाहिँ नि जो तपाईँको चाहिँ नि के भन्छ पानी हुन्छ है त, त्यो पानी तपाईँको शान्त होस्, स्वच्छ होस्, सफा होस् है त, र यसले चाहिँ मेरो यात्रामा चाहिँ डिस्टर्बेन्स नगरोस्। एन्ड टर्न्स अगेन होम, जुन चाहिँ के गर्छ फेरि घर फर्किन्छ। भन्नाले विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् है, यहाँ चाहिँ तपाईँको चाहिँ जस्तो पानीको साइकलको जस्तो तपाईँको चाहिँ समुद्रको पानीको कुरा गऱ्यो भने हेर्नुहोस् है, त्यो पानी के गर्छ भने सबैभन्दा पहिला त्यो गहिराइमा भएको पानी बिस्तारै माथि आउँछ अनि सतहमा आइसकेपछि यो बेला बेलामा चाहिँ है छालको वेभको रूपमा, छालको रूपमा अनि ठुला ठुला ज्वार भाटाको रूपमा सुइँ आकाशै है छुने गरी तपाईँको माथि उठ्छ अनि फेरि त्यो चाहिँ तपाईँको चाहिँ सर्फेसमा समुद्रमा चाहिँ खस्छ अनि समुद्रमा खसिसकेपछि यो फेरि अगेन चाहिँ फेरि कहाँ जान्छ, गहिराइमै जान्छ। भन्नाले टर्न्स अगेन होम भनेको यो आफ्नो घरमा फर्किन्छ। आफ्नो घरमा फर्किन्छ भनेको त्यो पानी फेरि त्यही पानीमाथि छाल बन्छ, त्यही उठ्छ, त्यसले हल्ला मचाउँछ, फेरि त्यही फेरि के हुन्छ तल शान्त गहिरो ठाउँमा चाहिँ हल्ला नगरिकन चाहिँ तपाईँको चाहिँ नि है यो चाहिँ तपाईँ आफ्नो घरमा फर्किन्छ। भन्नाले हेर्नुहोस्, पानीको पनि एउटा बाहिर आउँदा जीवन छ, यसले चाहिँ साउन्ड आवाज निकाल्छ है, तपाईँको चाहिँ जम्पिङ गर्छ, तर त्यही फेरि फर्केर चाहिँ शान्त तपाईँको चाहिँ के भन्छ गहिरो चाहिँ तपाईँको आफ्नो समुद्र पिठमा जान्छ है। यो भनेर के भनेको छ भने हामी मान्छेको जीवन पनि यस्तै हो। हामी हाम्रो जीवन जीवित सन्जेलसम्म छाल जस्तै तपाईँको उतार चढाव आउँछ है, छाल जस्तै हामी यता उता भौतारिराखेका हुन्छौँ, यता उता दौडिराखेका हुन्छौँ है, जीवनभर चाहिँ हामी कुटी घुटी गरिराखेका हुन्छौँ है त, अथक प्रयास चाहिँ गरिराखेका हुन्छौँ। तर अन्तिममा जसरी माथि चाहिँ तपाईँको चाहिँ के भन्छ जम्प गरिराखेको छाल चाहिँ अन्त्यमा चाहिँ गहिरो समुद्रमा फर्किन्छ फेरि आफ्नो घरमा। गहिरो तपाईँको बटमलेस गहिरो तपाईँको समुद्रमा फर्किसकेपछि यो शान्त हुन्छ, मौन हुन्छ। हामी मान्छेको जीवन पनि त्यस्तै हो अरे। हामी जीवनभर चाहिँ एकदमै दुःख गर्छौँ, परिश्रम गर्छौँ, भौतारिन्छौँ र अन्तिममा फेरि त हामी कहाँ जान्छौँ भने शान्त ठाउँमा, त्यो भनेको कहाँ, स्वर्गतिर है। हामी चाहिँ स्वर्गतिर फर्किन्छौँ, जहाँ चाहिँ नि जसरी समुद्रको गहिराइमा चाहिँ शान्त छ है त, एकदमै चाहिँ नि सफा छ है त, आनन्द खालको छ, नो साउन्ड, कुनै पनि आवाज छैन है त, त्यस्तो सुन्दर है संसार भए जस्तै हामी मानव जाति पनि कहाँ जान्छौँ भन्दा हामी अन्त्यमा तपाईँको चाहिँ हामी चाहिँ स्वर्गमा जान्छौँ। पानी जसरी चाहिँ तपाईँको आफ्नो गहिरो समुद्रमा आफ्नो घरमा फर्किन्छ, हामी पनि अन्त्यमा तपाईँको कहाँ जान्छौँ भनेको स्वर्गमा जाने गर्छौँ। अब हाम्रो थर्ड स्ट्यान्जा छ है, थर्ड स्ट्यान्जा हेर्नुहोस् त, उसले अझ यात्राको बारेमा वर्णन गरिराखेको छ कविले। ट्वाइलाइट है, ट्वाइलाइट भनेको गोधुली साँझ है, साँझ गोधुली साँझ है, तपाईँको रात पर्न पर्न लागेको अवस्था, एन्ड the evening बेल। हेर्नुहोस् त, अब यहाँ कवि चाहिँ नि जीवनरूपी यात्रा गर्दै गर्दाखेरि उत्तरार्धमा पुगिसकेका छन्। ट्वाइलाइट भनेको तपाईँको गोधुली साँझ भइसकेको छ, अब झमक्क रात पर्न थालेको छ अरे हो। अनि इभिनिङ बेल, साँझको घन्टी ट्वाङ ट्वाङ घन्टी चाहिँ बजिराखेको छ, जुन घन्टीले साँझ भएको रात परेको सङ्केत गरिराखेका छन् रे। एन्ड आफ्टर that dark है, डार्क भनेको के, अन्धकार। त्यसपछि त्यो चाहिँ त्यो गोधुली साँझ केमा परिवर्तन हुन्छ भन्दा पूर्ण रूपले अन्धकारमा परिवर्तन हुन्छ। पूर्ण रूपले परिवर्तन अन्धकारमा परिवर्तन हुन्छ भनेको मतलब अब कविको मृत्यु भइसक्यो। हेर्नुहोस् है, त्यो जीवन बिस्तारै बिस्तारै बुढेसकाल हुँदा हुँदै तपाईँको चाहिँ एकदमै बुढेसकाल अन्तिम सशक्त अवस्थामा, अनि त्यो समय यो अन्धकारमा प्रवेश गर्छ भन्नुको मतलब कविको डेथ भइसक्यो, कविको चाहिँ मृत्यु भइसक्यो। उसले तपाईँको चाहिँ क्रसिङ बार, त्यो बारलाई चाहिँ तपाईँको क्रस गरिसक्यो। And there may be no sadness of farewell. उसले फेरि पनि भन्छ है, प्लिज म यसरी चाहिँ नि संसारबाट गुड बाई गर्दै गर्दा प्लिज, उसले फेरि चाहिँ आफ्ना रिलेटिभ नातेदारलाई भन्छ कि नो स्याडनेस फर फेयरवेल, मलाई विदाई गर्दै गर्दाखेरि दुःख प्रकट चाहिँ नगर्नु होला। दुःख प्रकट गर्नुको कुनै पनि जरुरी छैन, किनकि हामी सम्पूर्ण मानव जाति लगायत सम्पूर्ण प्राणीहरू हामी धरतीमा जन्मिसकेपछि हामी मर्नै पर्ने हुन्छ। हामी मर्नको लागि जन्मेका हौँ। त्यसैले धेरै दुःख के भन्छ तपाईँको चिन्ता गर्नुपर्ने, बिलौना गर्नुपर्ने अवस्था हुँदैन। When I embark, embark भनेको जहाज चढ्नु, जहाज चढ्नु भन्नाले यहाँ मृत्युको है संसारमा प्रवेश गर्नु। म जब मृत्युको संसारमा प्रवेश गर्छु है त, मृत्युको संसारमा प्रवेश गर्दै गर्दाखेरि मेरा सम्पूर्ण आफन्तजनहरू कृपया दुखी नहुनुहोला, दुःख प्रकट नगर्नुहोला, बिलौना नगर्नुहोला, किनकि है जीवनपछि मृत्यु अपरिहार्य छ, जुन कुरालाई हामी स्वीकार्नै पर्ने हुन्छ। नेक्स्ट है हाम्रो लास्ट स्ट्यान्जा छ हेर्नुहोस् है, फर दो है, दो भनेको त्यो पुरानो भाषा हो है, यो दो भनेको चाहिँ तपाईँको यु भनेको है, दो भनेको यु भनेको फ्रम आउट बर्न है, our burn burn, burn भनेको सीमित भनेको, हेर्नुहोस् त, फर दो you भनेको from out our bourne of time and the place। ल हेर्नुहोस् त, अब दो डा है, यो दो दो भनेको तपाईँको चाहिँ तिमीहरू तपाईँहरू भनेको, किनकि तपाईँ हामी मानव जातिहरू हेर्नुहोस् त, हामी जो धरतीमा चाहिँ हामीले जन्म लियौँ है, त्यो समयको हिसाबले हाम्रो जीवन सीमितता छ है, स्थानको हिसाबले हाम्रो जीवन चाहिँ के छ, सीमितता छ। भन्नुको मतलब हामी यो धरतीमा हामी जीवन लियौँ, यहाँ चाहिँ हाम्रो के छ भने बोर्न भन्नाले सीमित समयको लागि, सीमित समयको लागि मात्रै आएको हामी है। हामी अब यहाँ धेरै लामो समयसम्म बस्ने हामीलाई अधिकार छैन है त, यो ठाउँमा चाहिँ लामो समयसम्म रहने हाम्रो अधिकार छैन है त। यो मृत्युको संसार भनेको समयको हिसाबले पनि सीमितता छ है, ठाउँको हिसाबले पनि सीमितता छ। हामी केही समयको लागि यहाँ आएका हौँ, केही छिनपछि हामी तपाईँको बाई गर्नुपर्ने हुन्छ है। तपाईँको यो विलियम सेक्सपियरले पनि के भनेका छन् भने the world is a kind of stage है, we human beings are character, when our roles specially is over then we are to say goodbye forever भनेका छन् है। पृथ्वी भनेको मञ्च हो, यो संसार भनेको मञ्च हो, यसमा हामी पात्रको रूपमा आएका छौँ। जब हाम्रो भूमिका चाहिँ सकिन्छ, यो भूमिका सक्यो भने हामी जानै पर्ने हुन्छ भनेका छन्। र यहाँ पनि हामी त्यही कुरालाई चाहिँ दिन खोजेको छ है कि छोड्नै पर्ने हुन्छ यो संसार है, यो समय हामी मानव जातिको लागि सीमित छ, हामी लामो समयको लागि यो धरतीमा आएका होइनौँ। टु फ्लड, फ्लड भनेको भाग्य है, फ्लड भनेको के अरे भाग्य भनेको, मे बियर, बियर भनेको लैजानु, टेक भन्ने अर्थमा, मी फार। अब हेर्नुहोस् त, यो तपाईँको धरती भनेको हाम्रो लागि सीमित छ, धरतीमा हामीले समय व्यतीत गर्ने भनेको सीमित समय हो। अब मेरो भाग्यले मृत्युपछि मलाई टाढा लैजानेछ। फ्लड भनेको भाग्य, मे बियर मी फार। अब मृत्युपछि जब मैले चाहिँ नि है मतलब चाहिँ नि मृत्यु र जीवनको रेखा बिचमा भएको रेखा चाहिँ बार चाहिँ मैले क्रसिङ गर्ने गर्छु है, म मेरो भाग्यले मलाई टाढा लैजानेछ। I hope, मलाई आशा छ, टु सी my pilot है। यहाँ पाइलट भनेको त खास त विमान चालक भन्छ, तर यहाँ पाइलट भन्नाले कसलाई भन्न खोजेको छ भने भगवान् गडलाई चाहिँ देखाउन खोजेको छ, फेस टु फेस। हेर्नुहोस् त, उसले के भन्छ भने I hope to see my pilot face to face when I have crossed. Crossed भनेको पार गर्नु है, क्रस गर्नु, क्रस गर्नु, क्रस्ड भनेको त्यसलाई क्रस्ड भनेको चाहिँ यहाँ है, क्रस्ड भनेको पार गर्नु, द बार भनेको के रेखा। हेर्नुहोस् त के भन्छ भने अब म मेरो भाग्यले मलाई टाढा लैजानेछ, तर एउटा कुरामा म के आशावादी छु भने जब मैले चाहिँ when I have cross the bar, जब मैले त्यो मतलब चाहिँ नि जीवनको रेखालाई पार गरेर मृत्युको संसारमा प्रवेश गर्नेछु, मलाई आशा छ कि है म चाहिँ प्रत्यक्ष रूपमा कसलाई भेट्नेछु, भगवान्लाई भेट्नेछु। फेस टु फेस भनेको के, प्रत्यक्ष रूपमा चाहिँ मैले भगवान्लाई भेट्ने अवसर प्राप्त गर्नेछु। किनकि मृत्युपछि म कहाँ जानेछु भन्दा स्वर्गमा जानेछु है। स्वर्ग भनेको कसको संसार, भगवान्को संसार। त्यसैले म यो धरती चाहिँ छोडिसके पनि, म आफन्त जनहरूबाट विदाई भइसकेपछि पनि म चाहिँ भगवान्को संसारमा जानेछु, जहाँ म भगवान्सँग प्रत्यक्ष है रूपमा चाहिँ नि आफ्नो जीवनयापन चाहिँ गर्न है पाउनेछु। त्यसैले मेरा आफन्तजनहरू, तपाईँहरू चाहिँ यो फलाना मर्यो भन्दैमा तपाईँले दुःख नगर्नुहोला है, तपाईँले दुःख चाहिँ नि मतलब चाहिँ नि दुःखी नहुनुहोला है त।
बिलौना चाहिँ नगर्नुहोला, किनकि हामी मानव जाति मऱ्यौँ भने जाने भनेको स्वर्ग हो। स्वर्गमा गयो भने त हामी भगवान्को संसारमा है हामी चाहिँ प्रवेश गर्न पाउँछौँ, जुन संसार सो ब्युटिफुल, सो अट्र्याक्टिभ है, निकै राम्रो हुन्छ भन्दै कवि अल्फ्रेड लर्ड टेनिसनले मृत्युपछि हामी मानव जातिहरू स्वर्गमा गएर भगवान्सँग प्रत्यक्ष रूपमा बस्ने अवसर प्राप्त गर्ने है गर्न पाउने भएको कारणले गर्दाखेरि जीवित मान्छेहरू चाहिँ मरेको व्यक्तिहरूको बारेमा चाहिँ मतलब चाहिँ बिलौना नगर्नको लागि है आह्वान गरिएको छ। र अर्को कुरा, जीवन भनेको अपरिहार्य कुरा हो है। मृत्यु र जीवन र मृत्यु भनेका एक सिक्काका दुई पाटा हुन्। त्यसैले जन्मेपछि मर्नै पर्ने हुन्छ, मर्ने कुरालाई सहज रूपमा चाहिँ स्वीकार गर्नुपर्ने हुन्छ र मरिसकेपछि पनि स्वर्ग जाने भएको कारणले गर्दाखेरि यो धरतीमा रहेका मान्छेहरू चाहिँ चिन्ता गर्नुपर्ने आवश्यक छैन भन्ने कुरालाई वर्णन गर्दै जीवनमा मृत्यु भनेको अपरिहार्य कुरा हो र मृत्युलाई सहज रूपले चाहिँ सबैले स्वीकार गर्नुपर्छ भन्ने कुरालाई यहाँ देखाउन खोजेको छ। Thank you so much, you all students and the non-students. I think that you got the point. Thank you so much for watching my video. See you in next time. Bye.